गाइस, अहिले चाहिँ हामी यो ललितपुर मनमोहन पार्क निर्माण स्थलमा प्रवेश गर्दैछौँ। अनि आजको हाइकिङ हाम्रो लाकुरी भन्ज्याङको भिडियो ल्याएको छ। यो गाइस, let's go. तुवालो लागेछ गाइस, अलिक नयाँ नयाँ ठाउँ चाहिँ देखाउनु पाएन। एकदम त्यहाँ लाकुरी भन्ज्याङको रहनेछ। लाकुरी भन्ज्याङ कहाँ पर्छ भने चाहिँ ललितपुरमा छैन त झर्ने ठाउँ। एउटा खाना आइसोले टिप्न लाग्नु भएको छ है, यो आइसोले खाने अरे। कत्रोको 100, यत्रोको 100। नानुहरूले कहाँ काफल खाने खाने भन्नुहुन्छ, 100 रुपियाँ अरे। हेलो गाइस, दर्शन नमस्ते everyone, welcome back to my YouTube channel. अनि म डिबी सुनुवार। अनि अहिले चाहिँ फाइनली म कहाँ छु भने चाहिँ लाकुरी भन्ज्याङमा छु। र फाइनली तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाउने क्रममा आज चाहिँ लाकुरी भन्ज्याङ आइपुगेका छौँ। लाकुरी भन्ज्याङ कहाँ हो र कस्तो छ भन्ने कुरो चाहिँ आजको एपिसोड रहनेछ। र तपाईँहरूलाई विभिन्न ठाउँको पार्क अनि हाइकिङ गर्ने ठाउँको विभिन्न नयाँ नयाँ दृश्य, नयाँ नयाँ श्रृङ्खलाहरू चाहिँ तपाईँहरूको माझमा पेस गर्ने क्रममा आज चाहिँ लाकुरी भन्ज्याङको सेरोफेरोलाई समेटेर ल्याउने गरेको छु। र आज चाहिँ मेरो साथमा हुनुहुन्छ रघुपति खनालजी। र यो भिडियो बनाउनलाई श्रेय एकदम सपोर्ट दिने चाहिँ मेरो कान्छी छोरी औसिनालाई पनि सम्झिन चाहन्छु। अनि यसै गरी मेरो सम्पूर्ण भ्युवर साथीहरूलाई पनि सम्झिन चाहन्छु। तपाईँहरूको कमेन्ट, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह अनि तपाईँहरूको माया ममताले यो भिडियो निर्माण गर्नलाई मलाई उत्साह जागेको थपेको छ है। तसर्थ आज चाहिँ मैले यो लाकुरी भन्ज्याङ कहाँ पर्छ र कुन ठाउँमा पर्छ, कस्तो छ यहाँको सेरोफेरो भन्ने कुरो चाहिँ मैले यो भिडियोमा उतार्ने गर्नेछु। कस्तो छ अनि आजको सम्पूर्ण यो सेरोफेरोलाई आजको भिडियो रहनेछ। अनि आजको हाइकिङ हाम्रो लाकुरी भन्ज्याङको भिडियो ल्याएको छ। Let's go. अनि सँगसँगै मेरो दाई यहाँ निरन्तर लामो समयदेखि मेरो भिडियोमा साथ दिएर अनि सँगसँगै हाइकिङ गर्ने क्रममा हामी दुईजना साथी भएर हिँडेका छौँ। र आजको साथमा चाहिँ विभिन्न ठाउँमा घुम्ने क्रममा आज चाहिँ म यो ठाउँमा आएको थिएँ गाइस। यो चाहिँ लाकुरी भन्ज्याङको भ्यू टावर। अनि भ्यू टावरमा आइपुगेका छौँ। फाइनली आज यो भ्यू टावरमा चढ्ने चाहिँ समय रहेनछ है। त्यो भ्यू टावरमा चाहिँ चढ्न नदिने रहेछ है। तसर्थ अब यहाँ के के छ भन्ने कुरो चाहिँ मैले घुमाएर देखाउँछु है। अनि यतापट्टि एकदम तुवालो लागेछ गाइस, अलिक नयाँ नयाँ ठाउँ चाहिँ देखाउनु पाएन। एकदम त्यहाँ गाडीहरू पनि लागेको छ, रिसोर्ट पिकनिक स्थल हो त्यो चाहिँ। हामी त्यो डाँडा पनि पुगेर देखाउँछौँ अहिले। अहिले चाहिँ ठ्याक्क हामी यो भ्यू टावरमा छौँ। र यो भ्यू टावर आउने क्रममा चाहिँ अब यहाँ के के छ भनेर देखाउँछु म तपाईँहरूलाई। अनि आज चाहिँ नयाँ नयाँ ठाउँको नयाँ नयाँ दृश्यलाई समेटेका छौँ। अनि यता आउनुहुन्छ भने माथि भ्यू टावर छ, एकदम चढ्नु चाहिँ नपाउने रहेछ। अनि यतातिर यस्तो देख्छ हौ, यहाँनिर चाहिँ हामी जान्छौँ के छ है, यस्तो छ। अलिक तुवालो लागेर के दृश्यहरू देखेको छैन आज, यस्तो छ। र ठ्याक्क आज चाहिँ यहाँनिर चाहिँ भ्यू टावर लामो अग्लो छ, माथि चढ्ने ठाउँ चाहिँ रहेनछ, आज चढ्नु नपाइने रहेछ, ढोका बन्द छ। तर सेरोफेरोमा के के छ भन्ने कुरो चाहिँ म देखाउँछु आज। आजको मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई लाकुरी भन्ज्याङको रहनेछ। लाकुरी भन्ज्याङ कहाँ पर्छ भने चाहिँ ललितपुरमा पर्दछ। र यो चाहिँ अग्लो डाँडाको स्थल पनि हो। र यहाँ चाहिँ हामी पहिलोचोटिको यात्रा हो हाम्रो, पहिलोचोटि घुमघाममा यहाँ धेरै मान्छेहरू आउने जाने गर्छन् है। अनि आज चाहिँ यो एपिसोडमा के के देख्छु अनि कहाँ कहाँ पुग्छु भन्ने कुरो पनि यो भिडियो रहनेछ। अनि तपाईँहरूलाई मैले देखाउँछु यता कता कता के के छ त अगाडि है। अनि आजको भिडियो तपाईँलाई लाकुरी भन्ज्याङको रहेको छ भने चाहिँ लाकुरी भन्ज्याङमा के छ त खास भन्ने हिसाबले तपाईँहरूलाई देखाउने कोसिस गरेको थिएँ मैले। ल गाइस, आहा, यति राम्रो राम्रो ठाउँ छ र तपाईँलाई देखाइहालौँ। यहाँ यस्तो छ, यति राम्रो वन जङ्गलको टाकुराको बिचमा यो काफलका बुट्टाहरू छन्। अनि यस्तो छ।
अनि के के छ त अझै यहाँ देखाइदिन्छु है म।
अझै जाउँ न त्यहाँ घुमेर यता
त्यो चढ्ने सिँढी तर छ नि त। लगाएपछि यो डाँडा पनि पुग्नेछौँ हामी। अनि यहाँ गुराँसको फुल रहेछ, त्यताबाट झराउनु थियो
त्यतिर झरी त्यहाँ सकेर यता आउने।
हो र। अनि हामी चाहिँ यताबाट जान्छौँ है गाइस। यस्तो भिडियो यस्तो रहेछ है। यहाँ चाहिँ लाकुरी भन्ज्याङ डाँडामा छौँ अहिले। चर्को चर्को घाम छ, बाटो चाहिँ अलिक अप्ठ्यारो आइयो नि त हौ। कताबाट हाम फाल्ने अब? ओइ खनाल सर, तपाईँले कहाँबाट डोराउनु भयो मलाई? ए बुढा कहाँ छैन त झर्ने ठाउँ। हेलो, झर्न खोजेको रहेछ त बाबु यहाँ। ए आमा हो, अब त्यो खनाल सरलाई यताबाट हिँड्नु कि हिँड्नु भनेर त्यसै तपाईँ। ल हाम्रो खनाल सर यसरी यस्तो बाटोमा डोराएर हुन्छ। अनि बाबुहरू के छ हो? हजुर काफल। ल हामी एकछिन घुम्छौँ अनि खाने हो आज है। नसकाउनु न हौ, हामी एकछिन घुम्छौँ फेरि।
के गर्ने फेरि टिपन
ल गाइस आज ल लाकुरी भन्ज्याङको डाँडामा यस्तो छ गाइस। हामी चाहिँ फाइनली यसरी घुमेर आएछौँ है यहाँ। अनि अहिले चाहिँ यहाँ के के देखिन्छ, यता माथि डाँडा आएको छ। अनि हामी आएको बाटो यो पनि माथि भ्यू टावर भन्ने ठाउँ छ। अनि हामी यहाँ के के छ त यहाँ आजको हिसाबमा देखाउनेछौँ।
लाकुरी भन्ज्याङको सेरोफेरो है यो आजको हाम्रो हाइकिङ।
अनि यतातिर हेर्नुहोस् तल गहिरो गहिरो के छ त यहाँ जङ्गल पर घर, अहिले त्यहाँ पनि पुगिन्छ। अनि आजको घुमाइको चाहिँ यस्तो छ। अनि यतातिर पनि फोटो सेसन हुँदैछ। आज हामी अलिक तलतिर जान्छौँ, के छ त आज लाकुरी भन्ज्याङको सेरोफेरो भन्ने कुरो चाहिँ हामी लिएर आउँदैछौँ गाइस। यो त जति घुम्यो उति घुम्नु घुम्ने ठाउँ रहेछ त। ल यहाँ पनि यस्तो रहेछ गाइस। ल कति अग्लो अग्लो डाँडा छ है यतातिर। अनि एकदम राम्रो राम्रो ठाउँ छ। आजको मेरो भ्लग चाहिँ यस्तो रहेको छ है लाकुरी भन्ज्याङको। अझै हामी तलतिर जान्छौँ, के छ त त्यहाँ तलतिर भनेर हेर्दै जाँदैछौँ। फाइनली आजको तपाईँहरूलाई रमाइलो रमाइलो ठाउँ देखाउने ठाउँमा आज चाहिँ नयाँ नयाँ ठाउँ लिएर आएको छौँ। अलिकति मौसम धमिलो धमिलो छ, शीतल शीतल गरेको छ भने चाहिँ आज लाकुरी भन्ज्याङको सेरोफेरोलाई समेटेका छौँ है। ल ए ल गाइस यस्तो छ। अनि यहाँ चाहिँ एकदम काफलहरूको बोट बिरुवाहरू देखिन्छ होइन। अनि यस्तो छ बनोट। अनि तपाईँहरूलाई देखाउँछु अब म सरर पारेर। यस्तो छ लाकुरी भन्ज्याङको सेरोफेरो। यहाँ चाहिँ विभिन्न ठाउँबाट घुम्ने क्रममा मान्छेहरू आउने गर्छन्। अनि फोटो सेसन गर्ने होइन, टिकटक बनाउने, युट्युब बनाउने। अनि हाम्रो खनाल सर पनि कस्तो लाग्यो खनाल सर?
दामी लाग्यो, नयाँ ठाउँमा आइयो।
दामी लाग्यो। अघि त हिँडेर कति दामी लागेको थिएन। अनि यहाँ यस्तो छ।
यहाँ आएपछि त हिँडेको त थकाइ मरिहाल्यो।
ल
छ नयाँ ठाउँमा आज चाहिँ हाम्रो पनि यो पहिलोचोटि भयो।
ल यहाँ देखाउनु त। अनि आज चाहिँ लाकुरी भन्ज्याङमा कहाँ कहाँ घुम्छ भनेर तपाईँहरूलाई देखाउँदैछौँ गाइस। विशेष गरेर हाम्रो चाहिँ पहिलो यात्रा यो ठाउँमा आएको थियो होइन, तर कस्तो थियो कस्तो छ भन्ने कुरो उत्सुकता लागेको छ। तर यो ठाउँमा आउँदा एकदम रमाइलो छ। अझै घुम्न चाहिँ बाँकी छ। हामी सुरुको सुरुमा आएको छौँ, सुरुको ठाउँमा घुमेछौँ भने चाहिँ अझै हाम्रो विभिन्न ठाउँमा जाँदैछौँ। यो जाने क्रममा तपाईँहरूलाई के के छ आजको लाकुरी डाँडाको विशेषता भन्ने कुरो मैले देखाएर ल्याउनेछु। अब हामी
छिटै गर्नु पर्छ एक बजी माथिल्लो डाँडा जानै छ।
अहिले चाहिँ हामी फेरि अर्को ठाउँमा जाँदैछौँ।
अहिले चाहिँ हामी फाइनली अर्को ठाउँमा जान्छौँ है। कस्तो ठाउँमा जान्छौँ भने अलिकति एकदम गहिरो, मलाई नलाग्यो अलिक रमाइलो देखिन्थ्यो क्या, बिहान चाहिँ दामी देखिन्थ्यो। एकदम गहिरो ठाउँ देखाउँछु है म तपाईँहरूलाई। यो चाहिँ एकदम गहिरो ठाउँ छ, तर कहाँको हो ठिमाउनु गाह्रो पऱ्यो। अनि यहाँ वन जङ्गल हेर्नु कति राम्रो हरियाली सरारा हावा चल्ने रहेछ। अनि यहाँ चाहिँ धेरै मान्छेहरू आउने जाने गर्छ है। आज चाहिँ यो हो भ्यू टावर, लाकुरी भन्ज्याङको भ्यू टावर चाहिँ यो हो। अनि यो ठाउँमा चाहिँ चढ्न चाहिँ पाइएन गाइस, दुःख लाग्दो कुरो। अनि अझै हामी उतातिर के छ भनेर देखाउँछौँ। उतातिर हामी घुम्दैछौँ है नानीहरू, अहिले एकछिन खाम्ला ल। फेरि टिप्ने न, कति कति यता तलतिर हो आउने,
यतातिर पाउँदैन नि।
कहाँ चाहिँ डाँडा,
अघि डढेलो गरेर त भागेर गएको तिन पत्ता।
किन डढाएको?
हिजो अस्ति मात्रै मान्छे पोलेको छ।
है हामी छौँ त, ल अहिले खाइदिउँला ल। नानीहरू सानो सानो नानीले काफल खाने भनेर हैरान गरेछन् बा। हामी चाहिँ बोटैमा खाने भनेको, काफलको बोटैमा पुग्ने भनेको बोटैमा पुग्नु नपाउने रहेछ। यहाँ नानीहरूले समातेर काफल खाउँ कि खाउँ भन्छन् बा। अनि बिचराहरू नखाइदिने रुनु रुनु आँटेछन्। अब फर्किने फर्किने बेला खानुपर्छ टन्नै। ल गाई चाहिँ अब अहिले चाहिँ तपाईँहरूले त्यो डाँडा पुगेर ऊ त्यहाँनिर देखाउँछौँ है त। के छ हामी खै हो, अनि कहाँबाट जाने त्यता?
यहाँ हेरौँ न आइसले कति पाक्यो।
मेरो दाजु हाम्रो खनाल दाइले आइसली पाकेर रहेछ खाउँ भन्नुहुन्छ। जाने ठाउँ त टाढा छ। अनि यहाँ टोइलेट सोइलेट व्यवस्था रहेछ।
यहाँबाट कहाँ त खानु,
ल ल ल खानु नि त। हाम्रो दाइले आइसली खाने रे, ल हिँड्न खानु नि त।
उहाँ त्यस्तो छ अनि
त्यही त भनेको।
भ्याउँदो रहेछ
हाम्रो खनाल सरले आइसोले टिप्न लाग्नु भएको छ है, यो आइसोले खाने अरे। हजुर कति रुपियाँ हो? 100? ला अनि 100 भने कसरी खाने त, घाँटी अड्किन्छ त।
अड्किँदैन।
खोइ कत्रोको 100? यत्रोको 100? गाइस हेर्नु न, यत्रो नानुहरूले काफल खाने खाने भन्नुहुन्छ, 100 रुपियाँ अरे। अब 100 रुपियाँ खाँदा त घाँटी अड्किन्छ होला, कसरी खाइदिउँ नखाइदिउँ भएन, अनि के गर्ने होला नानु?
यस्तो खाने भित्रको खाइदिने।
हो र यत्रो यत्रो काफलको 100 रुपियाँ यहाँ अचम्मै पऱ्यो। कोही ठाउँमा ढुङ्गा चढेको पैसा लिन्छन्, कोही ठाउँमा रुखमा टिपेको फलको पैसा लिन्छन्।
तल गएर टिप्नु न।
के हो यो?
नातिनीहरूलाई।
Thank you बाजे। यता यता।
कसको
अब यही खानु नसकिने भयो।
यही छ अनि अर्कोलाई बेचन।
ल
यो प्रत्येकको त कहाँ किन्न सक्छ त हामी।
ल गाइस यहाँ 100 रुपियाँको काफल कस्तो हुँदो रहेछ त? भयो 100
हेऱ्यो ढिपी गऱ्यो
रुपियाँको काफल यहाँ लाकुरी भन्ज्याङमा 100 रुपियाँ पऱ्यो गाइस। कति छ, कत्रो छ गिलास हेर्नु न यहाँ, अमिलो छ चुच्चो छ।
जाऊँ त्यतै बोल्दै बोल्दै
अनि नानीहरूले के जबरजस्ती गर्छन् थाहा छ, टेस्ट गरेपछि लिनै पर्छ अरे, गिलास थमाएपछि फिर्तै लिएनन् है। अनि के गर्नु त, बाध्य पऱ्यो।
कसैलाई रुवाउनुभन्दा बरु 100 रुपियाँ दिनु राम्रो जस्तो खाने मैले त।
ल गाइस लाकुरी भन्ज्याङमा आएर काफल पनि खाइयो 100 रुपियाँ हालेर। गर्मी साह्रै,
थाप्नु
गर्मी साह्रै। ल गाइस काफल खाने भए आउनु है यहाँ। चौतिर हेर्नु त जङ्गलहरू खतरा खतरा जङ्गल छ। हरियो आयो। तिमीहरूलाई कहाँनिर टिप्न जान्छ त भन त? कहाँ टिप्न जान्छ भन त? कहाँ चाहिँ डाँडा? अब हामी पनि जाने त्यहीँ।
हामी नर्मलमा गएको छ, तपाईँहरूलाई डेन्जरमा
हामी टिपेर 50मा दिन्छौँ, तिमीहरूलाई 100मा बेच न त। हामी 50मा दिन्छौँ, तर बोटसम्म पुऱ्याइदेऊ ल।
अनि हामी तपाईँ झ्यापा खाइदिन्छ होइन?
अँ
हो, त्यहाँनिर टिप्नु।
तपाईँहरूलाई के भयो त? हामीलाई जिम्मे दिन पाएन।
के के हुन्छ?
के के हुन्छ, के के हुन्छ?
केही हुँदैन हामीलाई।
हुँदैन। ल के ए जिम्मा हामी लिने होइन, तपाईँ लिने हो फेरि जिम्मा।
अघि नै चाहिँ भर्खर त्यो नर्मल ठाउँमा नै डराउनु गएर आइरहेको छु।
के जिम्मा लिने?
जिम्मा लिने जे भयो नि तपाईँले जिम्मा लिने।
को टाढो जाने बाटो छ
हामीलाई केही भयो हामी आफै जिम्मा गरी, तिमीहरू भयो भने त हामी फेरि जिम्मा लिँदैन नि त।
झाँक्री कुनै ऊ हो त्यो खास के होला नि हामीलाई भन्नु पाएन।
त्यहाँबाट त्यहाँ जानु होइन, त्यहाँनिर जानु होइन,
तिम्रो काफल टिप्न जानु लागेको हो? हो कहाँ?
अब जाँदैन जाँदैन, कहीँ पनि ठाउँै छैन, ज्यान डाँडा बाहेक कहीँ हुँदैन कि।
होइन त्यहाँनिर त्यहाँ यता सिधै भए पनि त्यहाँबाट यता जस्ताको घर जस्तै आउँछ होइन।
अँ
त्यहाँ मान्छेहरूको त्यो के भन्छ लाठी
हो त्यहाँनिर हो।
हजुर हानिदिउँ?
गरिदिन्छ।
कहाँ हान्ने घाँस? ल ल गाइस, यहाँको पुल चाहिँ के अरे गेट चाहिँ यहाँ ठ्याक्कै रहेछ, यहाँ भित्र आउने गेट।
केही थाहा छैन हामीलाई।
हामी यो गेटसम्म आयौँ। अब यहाँबाट घुमेर जान्छ माथिसम्म, अनि माथिबाट घुमेर कता कता जाने हो आज भनेर आजको एपिसोडको भिडियोमा चाहिँ तपाईँहरूलाई लाकुरी भन्ज्याङको रहेको छ। अनि यहाँ चाहिँ टिकटको सिस्टम रहेछ त। ओए बाबु लड्ला नि किन? जाउँ जाउँ यतै बाबु। अनि अझै छ चाहिँ शौचालय पनि यसरी व्यवस्था गरिएको छ साथी हो। अनि दामी छ यस घुम्ने ठाउँ, एकदम पर्यटन क्षेत्र राम्रो लाग्यो मलाई।
कति राम्रो छ जङ्गलै होइन, कति राम्रो छ।
अनि भएन।